यति बेला म बोरा लिएर हिँडिसकेको छु। तोरीबारी तोरी हो अब कति हो कति हो। आलु खन्न जाने हो, उता आलु खन्ने हो त्यता छेउतिर भने आलु त्यता रोपेछौँ यो सब। ल हिँड्ने साथीहरू, मौसमले च्यालेन्ज दिएको अवस्थामा, अब मौसमले च्यालेन्ज दिएको अवस्थामा के गर्ने? घरका सम्पाङज्यू माटो भत्काउनु त मन थिएन, अहिले डोजरले चाहिँ उधुन्नु पर्छ, के गर्नु? ए यतै हो अब।
माटो त भर्ने होला नि त्यो यो ए ल्याउनु नि त।
खालो बनाउनु
यति बेला यहाँ ट्याक्क हामी कृषिको लागि यहाँ खाल्टा खन्दै बसिरहेको छौँ।
हामी सिकाउने मात्रै हो खास।
बिरुवा नर्सरीको लागि खाल्टा रेडी भइसक्यो।
यो खासमा के को लागि खाल्डा बनाउँदै के भन्छ यसलाई?
बिरुवा नर्सरी गर्नको लागि
यसलाई के भनिन्छ? कस्तो बेड भनिन्छ?
ल यसलाई एकदम स्ट्रेट बनाउने, चारै पिट स्ट्रेट है।
है।
हट बेड भनिन्छ है।
यो हटबेड अरे ल,
ओ धेरै ऊ भयो, के भन्छ भएन।
हट बेड भनिन्छ। जाडोको समयमा बिरुवा नर्सरी गर्नको लागि उपयुक्त हुन्छ।
जाडोको समयमा बिरुवा नर्सरी गर्नको लागि उपयुक्त हटबेड। बिरुवाको लागि बिउ उमार्नलाई रेडी भइसक्यो।
कति मिटरको लम्बाइ लिनुभयो? लम्बाइ चौडाइ
लम्बाइ त
लगभग 70 सेन्टिमिटर, 70-75 सेन्टिमिटर होला लम्बाइ।
ननापिकन ल्याइयो।
लिनुभयो। 1 मिटर चौडाइ, आवश्यकता अनुसार लम्बाइ है।
समथिङ 1 मिटर चौडाइ, आवश्यकता अनुसार लम्बाइ।
लम्बाइ 1 मिटर।
यो माटोलाई थोरै धुलो बनाइसकेपछि यसरी नै धुलो बनाउने है।
हजुर, जङ्गलको
चिलाउनेको फेदको राम्रो।
मल माटो बालुवा सबै मिसाएर यसरी धुलो बनाउने।
अब यसलाई यसो गरौँ, बेल्चाले मोलौँ यो।
मल चाहिँ कालो हुनुपर्छ।
खै छोड्नु त,
यसरी ट्याक्क कोकोपिट भन्ने भिजाएर यसरी पनि मिक्स गर्नुपर्ने रहेछ है।
नपुग्ने भए तलतिर पनि जानु पर्यो नरेघरतिर।
अलिक पुग्दैन काँचो गोबर।
भने यतातिर हाम्रो पदमाहरू सबै छन्।
छैन
अब यो चाहिँ नर्सरीको लागि खाल्टा खनेर पराल बिछाइसक्यौँ, पराल बिछाइयो। अब यतातिर फेरि यो ब्याग हुँदैछ, ब्यागमा चाहिँ पुवाल बनाउँदैछन् साथीहरूले। अनि म चाहिँ खाल्टाको लागि रेडी गरेर यताउति गरेर ट्याक्क बसिरहेको छु। अब कसरी यसो त बिरुवा उमार्ने हामी पनि सिकौँ भनेर यसो हेर्नलाई आएको, उमार्न आएको। अब उहाँ चाहिँ
सिक्न आएको भन्नु न, तालिममा त सिक्ने होला नि। सिक्नुभयो है, धेरै कुरामा सिक्नुभयो।
ठिकै छ। यहाँ अब त्यो ब्यागमा माटो भर्ने काम भइरहेछ।
स्टार्टर कुन हो त भलक गराउने?
काम मजाले गर्नुभएको छ भने बिउ चाहिँ त्यहाँ चाहिँ
लगाइन्न हाम्रो ठिक्क
सुन्नु न, यो एउटा छ नि पोली ब्यागमा जमाइन्छ नि हामीले,
बिउहरू है मजाले भर्नु भएको छ दिदीबहिनी सबैले।
हामीले हो यसरी त्यहाँ साइड लगाइन्छ, एउटा मात्र लगाइन्छ।
लगाउने कसरी कसरी लगाउने त बिउ?
यो यसरी हो।
यहाँ माटो भर्ने काम गरिरहेको छ है। यहाँ चाहिँ यो बहुमूल्य चिज भए ल ल जसले जति सोर्छ घर लिएर जाने भए कति छिटो सोर्नुहुन्थ्यो होला बाबा।
जराको भाग हो यो पलाउने
काम गर्दा गर्दा थकित भयो भनेर भन्नु मिलेन। काम गरेको अवस्था यस्तो खाना नि पाइँदैछ कि हाम्रो लागि। त्यहाँ मेजबानी त्यहाँ यस्तो छ त्यहाँ है, के छ देखाइदिउँ के हो।
ठिकै होला यो।
ठिकै छ। अरे कृषि गर्दाखेरि यस्तो नि खानु पाइँदैछ केटा हो। तिमी पनि अब कृषि गर्नुतिर अगाडि बढ है साथीहरू। यहाँ चाहिँ भाग बाँड्दै हुनुहुन्छ। ल साथीहरू, कृषि गर्दाखेरि कहिलेकाहीँ यसरी नि खान पाइँदैछ, देख्नु भएको छ होला के अरे। त्यसैले सबैले कृषि गर्ने, मासु भात खान पाइन्छ। ए यता पनि हुनुहुन्छ हाम्रो चेलीबेटीहरू भाइहरू है भने उतातिर खाँदै हुनुहुन्छ। भक्का भक सबैले खानु भएको।
यसरी गर्ने, दुईटा औँला यसरी गर्ने, गाड्ने, अनि त्यसपछि यो चुच्चो भाग तल, कम चुच्चो भाग माथि, दुईवटा बिउ, अनि त्यो दुईवटा औँलाको ग्यापमा पुवाल परे हुन्छ नि त, त्यहाँ राख्ने।
त्यसपछि फरक फरक भयो।
ठाडा है यो दिन्छौँ, पुर्दिन्छौँ नि, त्यो होइन क्या,
हामीले यति आश
ल यी यता हेर्नु, म जाने या।
बेसमारी नपुग्ने फेरि।
जानेको बाबु
ल हो, यसलाई यसरी गर्नुहोस्, बेसमारी नगर्नु।
हो पास भयो ल।
चुच्चो हुन्छ त्यसलाई तल गर्ने, कम चुच्चो हुनेलाई माथि गर्ने।
नकुट्नु है, यो नकुट्नु है, अलु त जान्नु।
यहाँ बिउ रोप्ने तरिका हुँदैछ है।
हुन्छ।
ल, केही समय अगाडि मात्र बिउ रोपेको, अहिले यति मजाले उम्रेको रहेछ।
केही भएन त्यसरी गरे पनि।
यो लौका, यो काँक्रा, यो करेला रहेछ।
पानी अलिक कम भएछ, पानी हाल्नु पर्यो अहिले।
यतातिर फेरि जोक्री चाहिँ यस्तो भएर है।
ऊ ल्याएको हो त, ल्याएको हजुरले ल्याएको एउटा ल्याउनु पर्ने यार।
फर्सीमा लिएछ भाइ।
ल साथीहरू, यति बेला कृषितिर धेरै अगाडि बढ्दै बिरुवा रोप्नको लागि खाल्टा बनाउँदै तयारी गर्दै हाम्रो दिदीबहिनीहरूले खन्दै हुनुहुन्छ। अनि यतातिर रसी समात्नु भएको छ कसैले, कुनै उता बस्नुभएको छ। तर पहिला सुरुमा त धेरै आउनुभएको थियो कि बिउ जमाउनको लागि, अनि अहिले भने आउन छोड्नु भयो, किन आउनु भएन, खास यो बेला समस्या पनि भएर होला।
यो छ नि, यसरी माटो फुटाएर लगाउने, पुरै पूर्ण हुँदैन है।
कति तक पुर्ने त यसको?
यो पोलिब्यागमा हामीले माटो जति मात्र पुरिएको छ नि,
ल कति हो?
अनि यसरी गर्ने।
यता यसो है बिरुवा चाहिँ।
एग्रोभेटले फोन गर्छ, मैले नम्बर दिएको छु उहाँको।
करेलो काँक्रो भ्याइएपछि करेलो। हजुर।
आमा यहीँ गरौँ न हौ, के गरे।
हेलो। ए।